अफ अमेरिकाले विश्वभर छरिएर रहेका नेपाली भाषी समुदायका गायक र नृत्य क्षेत्रका उत्कृष्ट प्रतिभाहरू पहिचान गर्नका लागि विश्वस्तरीय अन्तर्राष्ट्रिय दुईटा रियालिटी सोहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिजन 2 घोषणा गरेको विदितै छ।
International Farewell and Support Foundation of अमेरिकाले विश्वस्तरीय अन्तर्राष्ट्रिय स्तरको दुईवटा रियालिटी सोहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिजन 2 घोषणा गरिसकेको छ। सिजन घोषणासँगै गण्डकी प्रदेशलाई नै समेट्ने गरी आउँदो फागुन 16 र 17 गते हुने पोखरा अडिसनको बारेमा जानकारी दिएको छ।
नेपाल संसारकै दोस्रो एकतामा विकसित भए पनि नेपाली कला संस्कृति तथा आस्थाको स्वात्त भएको र यो क्षेत्रमा आफ्नो समुदायलाई विश्वभरि नै परिचय गराउन सक्छ भन्ने अभिलाषा राख्नुहुने सम्पूर्ण नेपाली भाषी समुदायका लागि दुई रियालिटी सोहरू आयोजना भएको हो।
मिट एन्ड ग्रिट आयोजना गरी जानकारी दिएको हो। पोखरामा हुने अडिसन पोखरा बहुमुखी क्याम्पसमा हुने आयोजकले जानकारी दिएको छ।
सन् 2023मा यी दुवै रियालिटी सोहरूको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भएको थियो।
विश्वभर रहेका नेपालीहरूको गायन र नृत्य क्षेत्रका उत्कृष्ट प्रतिभाहरू पहिचान गर्नका लागि यी दुवै रियालिटी सो सञ्चालन हुँदैछ।
संसारका देशमा बसोबास गरी नेपालीहरूको सहभागितामा भएको पहिलो सिजनको सफलताले हामी उत्साहित भएका छौँ।
फाउन्डेसनका अनुसार दोस्रो संस्करणका लागि युरोप महादेशमा बेलायत र पोर्चुगलमा, पूर्वी एसियाका लागि थाइल्यान्ड, हङकङ र जापानमा, मध्यपूर्वका लागि दुबई र कतारमा, अस्ट्रेलियाका लागि सिडनीमा, भारतको लागि सिलिगुडी र मुम्बईमा र नेपालका बिर्तामोड, नेपालगञ्ज, पोखरा र काठमाडौँमा अडिसन आयोजना गरिने जनाइएको छ।
मेरो भोइस युनिभर्स सिजनको लागि वरिष्ठ गायक दिलीप श्रेष्ठ, सङ्गीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार, र पुष्पन प्रधान, गायिका तृष्णा गुरुङ निर्णायकको भूमिकामा हुनुहुन्छ। यसैगरी मेरो डान्स युनिभर्स सिजनको जजहरूमा वरिष्ठ कलाकार मिथिला शर्मा, नायक दिलीप रायमाझी, चर्चित अभिनेत्री शिल्पा मास्के, चलचित्र कोरियोग्राफरहरू शङ्कर विशी, कविराज गहतराज र किरण थापा हुनुहुन्छ।
अडिसनका बारेमा जानकारी दिँदै मिट एन्ड ग्रिट कार्यक्रममा फाउन्डेसनका कार्यकारी निर्देशक सीएम भट्टराईले अमेरिकाबाट भर्चुअल माध्यमबाट सम्बोधन गर्दै नेपाली कला संस्कृतिका माध्यमबाट सबैलाई एउटै सूत्रमा जोड्नका लागि र नेपाली भाषी प्रतिभाहरूलाई चिनाउन यस्तो खालको रियालिटी सो आयोजना गरिएको बताएका छन्।
भोइस युनिभर्स सिजन 2लाई निर्देशन क्षेत्रमा ख्याति कमाइसकेको भएका अतुल्य दाईको निर्देशनमा शून्य भन्ने दावी गरेको छ। उल्लेखनीय कुरा सिजन 2 आयोजकका अनुबन्धित हुनुभएको छ। जसमा राजेश थापा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल र नम्रता श्रेष्ठ हुनुहुन्छ।
हाम्रो कला, संस्कृति, संस्कार जस्ता कुरालाई नयाँ पुस्तालाई हस्तान्तरण गर्न पनि यो रियालिटी सोले महत्त्वपूर्ण भूमिका खेल्छ, उनले भने।
विश्वभर छरिएर रहेका नेपालीहरूका साथ संस्कृतिको तरिकामा सकोस्, नेपाली कला संस्कृतिका माध्यमबाट सबैलाई एउटै सूत्रमा जोड्न सकोस् र नेपाली भाषी प्रतिभाहरूलाई चिनाउन दुवै आफ्नो संस्कृतिका भन्ने विशेष भन्ने भावनाले यी रियालिटी सोहरू आयोजना गरिने जानकारी गराउँछौँ।
कार्यक्रममा बोल्दै फाउन्डेसन गण्डकी प्रदेश प्रमुख तथा गायक राजेश बर्देवाले नेपाली संस्कृति र सांस्कृतिक पहिचानलाई संरक्षण, सम्वर्धन र उत्थान गर्नु फाउन्डेसनको मूलभूत उद्देश्य रहेको जानकारी दिए।
पूर्वाग्रह दिएको छ। संसारभरका नेपालीहरूको नेपाली संस्कृति र सांस्कृतिक पहिचानलाई संरक्षण, सम्वर्धन र उत्थान गर्नु फाउन्डेसनको मूल उद्देश्य हो।
साथै फागुन 16 र 17 गते हुने पोखरा अडिसनमा भाग लिन समेत उनले आग्रह गरे।
नेपाली जातिको भावनालाई एउटै राख्न सक्यो भने हाम्रो सांस्कृतिक पहिचान पुस्ता पुस्तादेखि जीवित राख्न सकिन्छ भन्ने विश्वास लिएका छौँ।
सहभागी हुन चाहने प्रतिस्पर्धीहरूले फाउन्डेसनको वेबसाइट intrafoundation.orgबाट आवेदन दिन सक्नेछन्।
दर्शकवृन्द, सरका लागि बेलायत र पोर्चुगलमा, पूर्वी एसियाका लागि थाइल्यान्ड, हङकङ र जापानमा, मध्य पूर्वका लागि दुबई र कतारमा, अस्ट्रेलियाका लागि सिडनीमा, भारतका लागि सिलगढी र मुम्बईमा, नेपालका लागि नेपालगञ्ज, पोखरा र काठमाडौँमा अडिसनहरू आयोजना गरिनेछ।
विश्वभरिबाट स्थलगत अडिसनमा छनौट भएका भोइसका लागि 120 र डान्सका लागि 120 गरी 240 जनालाई प्रतिस्पर्धाका लागि काठमाडौँ लगिने आयोजकले जनाएको छ। साउनको अन्तिम साता काठमाडौँमा हुने फिनालेमा दुवै सोका विजेतालाई 1 करोड नेपाली रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिने छ भने दोस्रो हुनेलाई 25 लाख र तेस्रो हुनेलाई 10 लाख पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ।
बेलायतका आसपासका बसोबास गर्ने नेपाली जातिका प्रतिभाहरूका लागि फेब्रुअरी 15 देखि काठमाडौँ अडिसन हुनेछ भने पोखरामा फागुन 16 र 17मा हुनेछ। अडिसन सिलगढीमा गरिएको बेलायतको भने अल्डरसटमा गरिनेछ।
फाउन्डेसनका कास्की जिल्ला प्रमुख तथा कलाकार किसान सेवाले स्वागत मन्तव्य राखेका थिए भने हिमाली सांस्कृतिक परिवारका अध्यक्ष ज्ञानबहादुर थापा, कलाकार तथा समाजसेवी लक्ष्मण श्री लगायतले शुभकामना राखेका थिए।
कार्यक्रम सञ्चालनको जानकारी सहभागी हुन चाहने प्रतिस्पर्धीहरूले फाउन्डेसनको वेबसाइट www.intrafoundation.orgबाट आवेदन दिन सक्नेछन्। यी सबैमा प्रतिस्पर्धा भएका कलाकारहरूलाई थप प्रतिस्पर्धाका लागि नेपालको राजधानी काठमाडौँ लगिनेछ।
सन् 2023मा यी दुवै रियालिटी सोको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भइसकेको छ। मेरो भोइस युनिभर्स सिजन 2 को लागि वरिष्ठ गायक दीप श्रेष्ठ, सङ्गीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार, पुष्पन प्रधान, गायिका अन्जु पन्त र तृष्णा गुरुङ निर्णायक जजको भूमिकामा छनौट भइसकेको आयोजकले जनाएको छ।
भोइसका लागि 120 र डान्सका लागि 120 गरी 240 जना प्रतिस्पर्धीहरूको नाम छनौट गरिनेछ। सहभागी प्रतिभाहरू 15 जना गरी लागि नेपाल लगिनेछ। दुवै सोका विजेताहरूलाई 1 करोड नेपाली रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिनेछ। दोस्रो हुनेलाई 25 लाख रुपियाँ र तेस्रो हुनेलाई 10 लाख पुरस्कार प्रदान गरिनेछ।
यसैगरी मेरो डान्स युनिभर्स सिजन 2 को जजहरूमा वरिष्ठ कलाकार मिथिला शर्मा, नायक दिलीप रायमाझी, चर्चित अभिनेता शिल्पा मास्के, चर्चित कोरियोग्राफरहरू शङ्कर बेसी, कविराज गहतराज र किरण थापा छन्।
आधि कालदेखि अनवद्य रूपमा विकसित हुँदै आएको नेपाली सांस्कृतिक पहिचानको संरक्षणका माध्यमबाट नेपाली जातिमा मानवताको भावनाहरू विकसित होस् र संसारभर मानिने गरिने जनसङ्केत गर्ने फाउन्डेसनको सोच रहेको छ। सयौँ आवश्यकता परेका तर नेपाली समुदायलाई प्रभाव विश्वास राख्ने फाउन्डेसनका लागि आपसी सम्मान र मानवीयताबारे मार्गदर्शनहरू आदर्श होस्।
त्यस्तै दुवै सोहरूका लागि चर्चित कार्यक्रम प्रस्तुताहरू रिमा विश्वकर्मा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल र नम्रता श्रेष्ठ अनुबन्धित भइसकेको पनि आयोजकले जनाएको छ।
यिनै आदर्शभित्र रहेर हामी हालदेखि अन्तर्राष्ट्रिय स्तरका दुई रियालिटी सोहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सलाई अघि बढाउनेछौँ। यसका लागि हामीले केही आधारभूत नियमहरू बनाएका छौँ। ती नियमभित्र रहेर यी सोहरू सञ्चालन हुने जानकारी यसै विज्ञप्ति मार्फत दिन चाहन्छौँ। आयोजना।
उचित प्लेटफर्म के हुन्छ भनेर खोज्ने क्रममा यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स दुईटा रियालिटी सोहरूको आयोजना गरिएको हो। यी सोहरू विशेष गरेर के उद्देश्यले गरिएका हुन् भने संसारभरि छरिएका नेपालीहरूलाई संस्कृतिको माध्यमबाट जोड्न सकिन्छ। हामी विभिन्न राजनीतिक विचारधारामा हौला, हाम्रा विचारधाराहरू फरक फरक होलान्, हामी धेरै वादहरूमा विश्वास गरौँला, ती आफ्ना आफ्ना कुराहरू भए, तर हाम्रो नेपालीहरूको सांस्कृतिक विविधता छ र त्यो सांस्कृतिक विविधतामा एकअर्काप्रति अत्यन्त ठुलो सम्मान छ। त्यो सम्मानलाई, त्यो सांस्कृतिक विविधताको सम्मानलाई एक ठाउँमा ल्याउने, एकताबद्ध बनाउने र संस्कृतिको माध्यमबाट नेपाली जाति, संसारभरि भएको नेपाली जाति, नेपाली मूललाई संस्कृतिको माध्यमबाट जोडेर नेपाल मातृ पितृभूमि नेपाल, कतिपयको मातृभूमि, कतिपयको पितृभूमि, मातृ पितृभूमि नेपालसँग संसारभर छरिएका नेपालीहरूलाई जोड्ने उद्देश्यका साथमा यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रमको सपना देख्दै गर्दाखेरि हाम्रो इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले मूलत तिनवटा कुरालाई फोकस गर्नुभएको छ। यो कार्यक्रमले विश्वभर छरिएका नेपाली मूलका प्रतिभासँग मात्र होइन, नेपालसँग जोड्ने प्रयास गरिरहेको छ। नेपालको माटो, नेपालको भूमि छोडेर हिँड्दाखेरि नेपालको माटो, नेपालको भूमि, नेपालको आकाश मात्र छोडिएको हो, नेपाली भावना छोडिएको होइन, नेपालीपन छोडिएको होइन। संसारको जुन कुनामा बसे पनि हाम्रो पहिचान नेपाली हो, नेपाली जाति हो। यो पहिचानका साथमा गर्व गरेर हामीले नेपालबाट विभिन्न कुनामा पुग्नुभएका नेपालीहरू जो नेपालसँग पुस्ता पुस्ता जोडिनलाई तयार हुनुहुन्छ तर माध्यम उपयुक्त भएको छैन, यो माध्यमबाट नेपालसँग जोड्ने प्रयासका रूपमा यो कार्यक्रम आयोजना गरिएको। यहाँहरूलाई धेरैलाई थाहा छ, सन् 2023।